राई, यसमा हाम्रो भोजलाल खनालज्यू हुनुहुन्थ्यो, उहाँ पनि स्वर्गीय भइसक्नु, उहाँको पनि ठुलो then रहेको हामी इतिहास खोज्ने हेर्ने भने पाउँछौँ। त्यसै गरी ज्ञानबहादुर राई, उहाँको पनि यस स्कुल स्थापना गर्नुको लागि आफ्नो क्षेत्रबाट ठुलो योगदान पुर्याउनु भएको छ। त्यसै गरी स्वर्गीय सीताहुङ राई, हामी माझ अहिले ज्येष्ठ नागरिक यसै प्रतियोगिता सभापति हुनुहुन्छ चतुर्मन राई, उहाँले यो ठाउँलाई, स्कुललाई मात्र यो ठाउँलाई उज्यालो बनाउनुको लागि एउटा विकासको कामको लागि अग्रणी स्थानमा रहेर अझै पनि उहाँ लागि पर्नुभएको छ। त्यसै गरी कर्मसिंह राईको कुरा गर्दाखेरि म तपाईँहरूलाई सानो जोड्नु गएँ। कर्मसिंह राई अहिले एकदमै एउटा बिरामी हुनुहुन्छ, उहाँलाई पनि यो स्कुल मात्र नै यो गाउँ बनाउनुको लागि ठुलो योगदान पुर्याउनु भएको थियो। उहाँलाई के कसो सहयोग गर्न सकिन्छ हामीले सबै गाउँले दाजुभाइहरूलाई म के पनि अनुरोध गरौँ, उहाँलाई सकेको हामीले सहयोग गऱ्यौँ, उहाँको उपचारमा सहयोग गर्नुलाई सबैजना लागि परौँ भनेर अनुरोध पनि गर्दछु। त्यसै गरी महल सिंह राई, उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ बाहिरतिर इन्डियातिर हुनुहुन्छ। त्यसै गरी तामाजित राई र
र यसरी धुपहरू बालेको छ नि के केहरूलाई, उहाँहरू त माथि खुसी हुनुहुन्छ होला, अहिले पानी पर्छ फेरि रुनुहुन्छ। ओके।
माफ गर्नुहोला, त्यसै गरी स्वर्गीय जवर्धन राई, बनवीर राई, जठनी आफू भन्छु फुलचुपे भन्छु, उहाँले तपाईँहरूलाई कति थाहा छ, उहाँले चाहिँ यो गाउँको लागि प्रौढ पनि सञ्चालन गर्नुभएको थियो आफ्नो पहलमा।
लाइभ छ। त्यो
त्यो बेला काहीँ कसैले पनि अनुदान दिँदैन थियो त्यो प्रौढको लागि। यो स्कुललाई उज्यालो बनाउनुको लागि हामी जटनीको बुवा भनेर पनि चिन्छौँ, उहाँ जटनी हुनुहुन्छ, उहाँको बुवा उहाँको आमालाई पनि म सम्झिन चाहन्छु।
अघिको लाइभ पोस्ट गर्दै अर्को लाइभ चलाएँ।
गोर्चा राई, इमान सिंह राई भनेर पनि चिन्छ, उहाँ हाम्रो यस गाउँको तालुकदार, उहाँ जिम्माल पनि हुन्थ्यो, उहाँको पनि ठुलो यो ठाउँलाई उज्यालो बनाउनु लागि पर्छ। त्यसै गरी कामीराम राई, रणशेर राई, ठुलो कान्छा राई अहिले यहाँ स्थित यहीँ हुनुहुन्छ, उहाँ लगायत सम्पूर्णले यो गाउँठाउँलाई चाहिँ राम्रो बनाउनु पर्छ, शिक्षित बनाउनु पर्छ भनेर लागि परेकोले गर्दा मैले उहाँहरूको अग्लो स्थानमा रहेको भैरव र भीमको नाममा यो प्रतियोगिता गर्नु रहेको छु, गरिरहेको छु। यो दोस्रो हो। त्यसै गरी उहाँहरूलाई हामी आत्माबाट नै धन्यवाद दिनुपर्छ। हामीले के नसके पनि एउटा उहाँको स्मृतिमा, उहाँहरूको स्मृतिमा भैरव, भीम, ज्ञानबहादुर लगायत थुप्रै व्यक्तित्वहरूको नाममा एउटा सम्झना स्वरूप मैले यो प्रतियोगिता गराउनु गइरहेको छु। मैले मात्रै नभएर यो प्रतियोगिताको लागि रात दिन सहयोग जुट्ने मेरो चेलो स्टुडेन्ट प्रवेश राईको पनि ठुलो हात छ। उहाँको मात्रै नभएर यस गाउँका मेरा दाजुभाइ इष्टमित्र जस्तो जसमन राई, सुकुमन दाई, यहाँ उपस्थित हुने अध्यक्षज्यू जेपी राई लगायत सम्पूर्णले यो प्रतियोगितालाई एउटा सफल पार्नुको लागि धेरै सहयोग गर्नु भएको छ। त्यसै गरी प्रदेशबाट खटिनु भएको, प्रदेश तेक्वान्दो सङ्घले खटाउनुभएका रेफ्री निर्णायकज्यूहरू, हाम्रो खेलकुद परिषदको प्रशिक्षक पनि हुनुहुन्छ, उहाँ राष्ट्रिय खेलकुद परिषदको सहायक प्रशिक्षक पनि हो जितेन्द्र मेचे, उहाँ चाहिँ ब्ल्याक बेल्ट 6 डन हो र यो प्रतियोगितालाई सफल पार्नुको लागि उहाँले चाहिँ एउटा धेरै नै दुःख भएछ आइपुग्नुलाई। यो ओखलढुङ्गा जिल्ला उहाँले त्यो बाटो अलिकति चाहिँ नचिनेर पनि त्यस्तो हुनसक्छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र म थोरै मेरो कुरा राख्न चाहन्छु तेक्वान्दोको बारेमा। मैले मेरो गाउँको बारेमा भने, मेरो समाजसेवाको बारेमा भने, त्यसै गरी म तेक्वान्दोको बारेमा पनि तपाईँहरूलाई म यहाँ आएका भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। तेक्वान्दोको बारेमा थोरै सुनिदिनु होला। र यो प्रतियोगितालाई सफल पार्नुको लागि सहयोग गर्ने हुने मेरा यसै गाउँका मित्रहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु।
नीतिसम्म
त्यसै गरी हाम्रा मित्र भाइ साथी जीवन राईले यो ट्रफी सहयोग गर्नुभएको छ भने अबिन राई अबिन राईले टी-सर्ट लगाए मेडल, राजमान राईले बेस्ट प्लेयर ट्रफी, शान्ता राईले पनि यो जुन चाहिँ भनी यो प्रथम भएर यो ठुलो सिल उठाउनेछ उसलाई एउटा 10,000को स्पोन्सर गर्नुभएको छ। त्यसै गरी
अब त
बालकुमार कटुवाल उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँले पनि अनु राई बसन्तको छोरी हुनुहुन्छ, उहाँले पनि सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसै गरी मिरा राई हाम्रो आशा दाजुको छोरी, उहाँले पनि आर्थिक रूपमा थोरै धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी नारायण राई हाम्रो मित्र, हाम्रो नेपाल प्रहरीमा हुनुहुन्छ, उहाँले पनि आर्थिक सहयोग गर्नु भएको छ। त्यसै गरी प्रदेशका महासचिव गोपाल राईले पनि यस प्रतियोगिता राम्रो सञ्चालन गर्नुको लागि उहाँले चेस्ट प्याड को चाहिँ हामीले सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्णले एकचोटि ताली बजाएर धन्यवाद ज्ञापन गर्न अनुरोध गर्दछु। यसमा कसैको नाम छुटेमा म माफ चाहन्छु। यो बोल्दै गर्दाखेरि उ गर्दाखेरि काम गर्दै गर्दा त्यसरी पनि छुटिनु सक्छ। र अब म थोरै तेक्वान्दोको बारेमा तपाईँ ओखलढुङ्गा जिल्लामा तेक्वान्दोको बारेमा थोरै भन्नु गइरहेको छु। यहाँ खेलाडी भाइ बहिनी विभिन्न ठाउँबाट विभिन्न गाउँपालिकाबाट यो प्रतियोगितामा आउनुभएछ। पहिलो कुरा त म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो प्रतियोगिता सफल पार्नुको लागि तपाईँहरूको उपस्थितिले यो प्रतियोगिता भव्य र सभ्य रूपमा पक्कै पनि सम्पन्न हुनेछ भन्नु चाहन्छु। र तेक्वान्दो ओखलढुङ्गा जिल्लामा तेक्वान्दो म आउनुभन्दा अगाडि तेक्वान्दो थियो, तर तेक्वान्दो एउटा संस्थागत रूपमा एउटा नेपाल तेक्वान्दो सङ्घमा दर्ता नभएको अवस्था थियो। पहिला दर्ता भएको थियो भन्थे, तर त्यो दर्ता चाहिँ एउटा रेगुलर अथवा त्यसलाई चाहिँ
कालो रगत।
एउटा गर्नुपर्ने कुराहरू नपुगेले गर्दा जब म आएँ जिल्ला तेक्वान्दो सङ्घ गठन गरेर सुरुवात गरेपछि ओखलढुङ्गा जिल्लामा विभिन्न समयमा तेक्वान्दो प्रतियोगिताहरू हुन्थ्यो। त्योभन्दा अगाडि हुँदैन थियो, तर जब म आएँ त्यसपछि सान्टारमा देवराज दाहाल हाम्रो पहिलाको सचिव पनि जिल्ला कार्यालय, उहाँले चाहिँ चारवटा प्रतियोगिता गर्नुभएको थियो। त्यसपछिको दिनमा हामीले भैरव भीम भनेर हामीले आजभन्दा 2018 सालमा 2 वर्ष 3 वर्ष अगाडि हामीले पहिलो भैरव भीम गरेको थियो। त्यसै गरी रुम्जाटारमा हाम्रो प्रदीप भाइ हुनुहुन्छ, उहाँले निर्णायकमा पनि हुनुहुन्छ, उहाँले पनि एउटा रुम्जाटार तेक्वान्दो प्रतियोगिता गर्नुभएको थियो। त्यसै गरी हाम्रो राम्रो छुनमान भाइले सरसरे तेक्वान्दो प्रतियोगिता जिल्ला स्तरीय प्रतियोगिता गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद। र आउने दिनमा पनि यस्तै खालको यो तेक्वान्दोलाई विकास विस्तारको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई आशा छ। र यसको उद्देश्य भनेको तेक्वान्दो यो प्रतियोगिताको उद्देश्य भनेको आउँदो दिनमा यस्तो खालको बारम्बार प्रतियोगिता गरेको खण्डमा आउँदो दिनमा हाम्रो जिल्लाको खेलाडीहरू प्रदेशमा गएर, जिल्लामा मात्रै होइन प्रदेशमा गएर पनि मेडलहरू जित्नेछन्। र हिजोसम्म हामीले कुनै पनि राष्ट्रिय प्रतियोगितामा हामीले मेडल प्राप्त गरेको थिएन। जब म ओखलढुङ्गामा आएँ, हालसालै मात्रै हाम्रो एउटा गुरुङ बहिनीले, उहाँको नाम मैले बिर्सेँ, के गुरुङ रे, निर्जला गुरुङले चाहिँ, निर्जला गुरुङ र के शेर्पा अर्को छोटी शेर्पा र निर्जला गुरुङ ओखलढुङ्गा जिल्लाबाट राष्ट्रिय गेममा सहभागी भएर मेडल ल्याउने खेलाडीमा अहिलेसम्म त्यो निर्जला गुरुङ मात्रै पर्छ। पहिला हाम्रो ओखलढुङ्गा जिल्लाबाट राष्ट्रिय गेममा त सहभागी थियो, जस्तै अब शाक्य बहिनी हुनुहुन्थ्यो, अनि अर्को अनिका राज लगायत थिए, तर उहाँले मेडल जित्न सफल हुनुभएको थियो। तर हामीले मेडल जित्न थालेको छौँ, प्रदेशमा गएर पनि हामी मेडल जित्न थालेको छौँ। र आउने दिनमा यो भाइ बहिनीहरूलाई पनि यस्तो खालको यो प्रतियोगिता जितेर निखारिएर मेडल ल्याउनलाई ठुलो सहयोग हुनेछ भन्दै तेक्वान्दो सिकौँ सिकाउँ, स्वास्थ्यको लागि खेलकुद, राष्ट्र खेलकुद भन्दै सम्पूर्ण उपस्थित मेरा आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई यो प्रतियोगितामा सहभागी भई भव्य र सभ्य रूपमा सफल पार्न सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। जय तेक्वान्दो! खै जय तेक्वान्दो भन्ने, जय तेक्वान्दो, अलिक जोडले जय तेक्वान्दो। अलिक खाना खानु भएन जस्तो छ। ल एनिवे धन्यवाद।
धन्यवाद।
तपाईँहरूको हाम्रो गुरु सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ र उहाँले तपाईँहरू खेलाडी भाइ बहिनीहरूलाई।
के गर्ने, खाना दिने हो कि?